हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, मैजु कम्पनीको चाहिँ चारवटा मोबाइलहरू चाहिँ नेपालमा लन्च हुने तयारी गरिरहेका छन्। साथीहरू, केही वर्ष अगाडि चाहिँ मैजु कम्पनीका मोबाइलहरूलाई चौधरी ग्रुप अफ नेपालले चाहिँ नेपालमा एक्सपोर्ट गरेका थिए भनेपछि यो मोबाइल चाहिँ एकदमै राम्रो चाहिँ नेपालमा चलेको पनि थियो। र साथीहरू, कुनै कारणवश चाहिँ अहिले चाहिँ उनीहरूले चाहिँ यो मोबाइललाई चाहिँ लिएर आएका छैनन्, धेरै नै वर्ष भइसकेको छ। भनेपछि हामीले चाहिँ यस्तो लिक्स रुमरहरू चाहिँ सुनेका छौँ कि अहिले चाहिँ नेपालमा फेरि मैजुले आउने तयारी गरिरहेको छ। प्रिजम टेक्नोलोजीले चाहिँ यी मोबाइलहरूलाई फेरि नेपालमा भित्राउने तयारी गरिरहेका छन् र छिटै नै हामीले चाहिँ मेजु कम्पनीको चाहिँ चारवटा मोबाइलहरूलाई देख्न सक्नेछौँ। र साथीहरू, यो भिडियोमा हामीले चाहिँ मेजु नोट 9 को कन्फिगरेसन, यसका फिचरहरूको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, मेजु कम्पनीका मोबाइलहरू पनि एकदमै राम्रो हुने गरिरहेका छन्। यिनीहरूको इन्ट्री लेभलको मोबाइलदेखि लिएर मिड बजेटका मोबाइलहरू एकदमै राम्रो हुने गरिरहेका छ। केही वर्ष अगाडि चाहिँ सिजी ग्रुपले चाहिँ यी मोबाइलहरूलाई नेपालमा भित्राएका थिए र यो मोबाइल एकदमै राम्रो पनि चलेको थियो। तर कुनै पनि कारणवश यो मोबाइलहरू अहिले चाहिँ हामीले नेपालमा पर्चेस गर्न सकिरहेका छैनौँ। बट thanks to prism टेक्नोलोजीलाई, जसले चाहिँ अहिले चाहिँ फेरि यी मोबाइलहरूलाई चाहिँ नेपालमा भित्राउने तयारी गरिराख्नु भएको छ। र साथीहरू, आज यो भिडियोमा हामीले चाहिँ मिजु 9 को चाहिँ कन्फिगरेसन र यसको फिचरहरूको बारेमा कुरा गर्नेछौँ। यो चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ। साथीहरू, मेजु नोट 9 को यदि हामीले चाहिँ डिस्प्लेको कुरा गर्ने हो भने 6.2 इन्चको IPS plus full HD display रहेको छ। यसै गरी यदि हामीले यसको एस्पेक्ट रेसियोको कुरा गर्ने हो भने 18.7:9 को एस्पेक्ट रेसियो रहेको छ। मेजु नोट 9 चाहिँ दुईवटा भेरिएन्ट्समा हामीले देख्न सकिन्छ, जुन यिनीहरूको चाहिँ ऱ्याम रहेको छ, एउटा चाहिँ 4 GB RAM, यसै गरी चाहिँ अर्को 6 GB RAM रहेको छ भनेपछि यिनीहरूको स्टोरेज पनि 64 GB र चाहिँ 128 GB को स्टोरेज रहेको छ। मेजु नोट 9 को यदि हामीले प्रोसेसरको कुरा गर्यौँ भने यसको प्रोसेसर पनि राम्रो रहेको छ, जुन चाहिँ स्न्यापड्रागन 675 को प्रोसेसर रहेको छ। यसैको साथै यदि हामीले यसको जिपियुको कुरा गर्ने हो भने एड्रिनो 612 को जिपियु रहेको छ, जुन चाहिँ गेमिङको लागि एकदमै राम्रो रहेको छ। यसको साथसाथ साथी, यदि हामीले यसको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने हामीले यसको मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको क्यामेरा देख्न सक्छौँ। साथमा हामी चाहिँ 5 मेगा पिक्सलको डेप्थ सेन्सरलाई पनि देख्न सक्नेछौँ। With dual tone flash light पनि यो मोबाइलमा रहेको छ। यसै गरी साथीहरू, यदि हामीले यसको चाहिँ सेल्फी क्यामेराको कुरा गर्ने हो भने 20 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ भनेपछि यदि हामीले यसको एपेचरको कुरा गर्ने f2.0 को एपेचर रहेको छ। मेजु नोट 9 को यदि हामीले चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने यसको ब्याट्री पनि राम्रै रहेको छ, जुन चाहिँ 4000 mAh को ब्याट्रीको साथमा 18 वाटको फास्ट चार्जिङलाई हामीले देख्न सक्नेछौँ। र साथीहरू, फिङ्गरप्रिन्ट यसको पछाडिपट्टि रहेको छ र अरू चाहिँ नर्मल सेन्सरहरू पनि यो मोबाइलमा रहेको छ। लुक्स वाइज यो मोबाइल चाहिँ एकदमै राम्रो देखिन्छ। यसमा चाहिँ हाम्रो डिस्प्लेको यदि कुरा गर्ने हो भने चाहिँ वाटर ड्रप नोच यसमा रहेको छ, जुन चाहिँ एकदमै राम्रो छ। भनेपछि यदि हामीले यसमा अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड 9.0लाई देख्न सक्नेछौँ, जुन चाहिँ उनीहरूको युआई फ्लाइ युआई पनि रहेको छ। र साथीहरू, यो मोबाइल चाहिँ छिटै नै नेपाली मार्केटमा आउने तयारी गरिरहेको छ। भनेपछि हामीसँग चाहिँ यसको प्राइसको चाहिँ उनीहरूले कुनै पनि डिस्क्लोज गरेका छैनन्, तर चाहिँ यो मोबाइल चाहिँ एकदमै छिटो नै नेपालमा आउने तयारी गरिरहेको छ। हामीलाई लाग्छ कि यो मोबाइल चाहिँ भ्यालु फर मनीको रहनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु र तपाईँले भिडियोहरू साथीभाइहरूसँग सेयर गर्न सक्नुहुनेछ। दैनिक टेक्नोलोजी सम्बन्धी अपडेट हुनलाई टेक नेप युट्युब च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.